गायक प्रकाश सपुत परदेशमा जन्मिए, गोठमा हुर्किए र जीवनको धुन खोजे। औसत मान्छेहरूको चोलामा यस्तो स्थिति रहरलाग्दो हुन्छ जब सिर्जना र श्रमले एक अटुट लय बनाउँछ अनि त्यही लयमा जीवन भोगाईका सुन्दर क्षणहरू कथानक धुन बनेर गुन्जन्छन्। प्रकाश सपुतको हकमा आज यस्तै भइरहेको छ। 4 वर्ष अघि फर्किएर हेर्दा उनीसँग के थियो? न प्रसिद्धि न वैभव। उनले टेकेको धरातल साँगुरो थियो। त्यही अभावको चाङ थियो दैनिक आवश्यकता पूर्ति गर्न वैदेशिक रोजगारीमा जाने कि रुमिने सपनाको पछाडि दौडिने। दोबाटोमा निरन्तर उभिएको थियो जीवन। गरिब हुनु अनि दलित पनि, अभाव हुनु अनि अछुत पनि। नियतिको यो थिचोमिचोलाई उनले धैर्यतापूर्वक सहेनन्, मात्र त्यसको अनुभूतिहरूलाई जतनसाथ सङ्घाल्दै गए। त्यही अनुभूतिहरू आज उनका लागि सृजनाको अविराम स्रोत बनेको छ। हाम्रो जिज्ञासा थियो, तपाईँले जति पनि सङ्गीत रचना गर्नुभएको छ ती आपसमा पृथक छन्, पृथक भएर पनि विशेष छन्। जसै ती गीत सङ्गीत सार्वजनिक हुन्छन्, समाजमा राम्रै हल्लीखल्ली मचाउँछन्। कसरी यस्तो सम्भव भएको छ? सुरुमा उनी मुसुक्क हाँसे अनि केही गम्भीर भाव मुद्रामा सुनाए, आज मैले जति पनि सङ्गीत रचना गरिरहेको छु त्यो सबै मेरो जीवन भोगाईका प्रतिबिम्ब हुन्। हिजो भोगेका सुख दुःखलाई आज आफ्नो रचना मार्फत व्यक्त गरिरहेको छु। यसो भनिरहँदा उनी नोस्टलिच हुन पुग्छन् र सुन्दर अतीतमा फर्किन्छन् अनि कुनै चिन्तकले झैँ सुनाउँछन्, मैले बाँचेको समयमा आफैमा अद्भुत लाग्छ। मेरो पुस्ताले जस्तो जीवनको अनेक उतार चढाव सायदै भोग्छन् होला, समाजको अनेक रङ सायदै देख्छन् होला। प्रकाश विस्तारमा यसो भन्छन्, गाउँघरका मान्छेहरू भेला भएर रेडियो सुन्ने, अर्काको घरमा लुकेर टिभी हेर्ने जमानामा हुर्कियौँ। हाम्रै पालामा रेडियो आयो, एफएम आयो, टेलिभिजन आयो। ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा रङ्गीन पेपर राखेर हेर्नुपर्ने, हिरो हिरोइनको पोस्टर कार्ड टाँस्ने, शुभकामना आदान प्रदान गर्नुपर्ने, भाती पुर्याएर चिठी लेख्नुपर्ने भित्ते पत्रिकाको चलन थियो। अक्षरहरू खिप्न थालियो। पहिलो पटक गाउँमा हाँडी कुदेको हेरेर रमाइयो। एक घन्टासम्म हिँडेर डोजरले बाटो खनेको हेर्न पुगियो। हामीले समयका यी अनेक रूपरेखा देख्न पायौँ। मैले समाजको त्यो अँध्यारो रङ पनि देखेको छु अनि क्रमशः त्यसमा भएका परिवर्तनको साक्षी हुँ। मलाई त यस्तो लाग्छ मेरै समयमा मान्छेहरूको उत्पत्ति भएको हो। समाजका अयव्ययसँग यति अभिन्न रूपमा जोडिएका कारण उनको सङ्गीत रचनामा रैथाने स्वाद भेटिन्छ। सफलताको परिसूचकले मात्र होइन, सिर्जनाको गुणवत्ताले पनि उनलाई खास बनाएको छ। बोल मायादेखि कुरा बुझ्नुपर्छ सम्म आइपुग्दा के देखिन्छ भने उनले लहरमा गीत मात्र गाइरहेका छैनन्, एक विशिष्ट शैलीको सङ्गीत रचना गरिरहेका छन्। त्यसमा लालित्य पोतेर चोटिलो ढङ्गले सामाजिक मुद्दा छोडिरहेका छन्। जीवन सङ्गीतको धुन। करिब 3 वर्ष अघि सार्वजनिक भएको बोल माया गीतले प्रकाशलाई स्पटलाइटमा अवतरण गरिदियो। त्यसपछि उनी यत्रतत्र सर्वत्र छाए। यो वियोगान्त गीतको खाका उनले आफ्नो बुबाको कथाबाट तयार गरेका थिए, जसले आफ्नो सम्पूर्ण भैँस वैदेशिक रोजगारीमा खर्चिए। वृद्ध बुबा आमाको उपचार गर्न, कलिला लालाबालालाई शिक्षा दीक्षा दिने, नवजवान श्रीमतीको ओठमा खुसी ल्याउने सपना बोकेर घर आँगन छोडेका थुप्रै युवा निर्जीव बनेर कफिनमा फर्कन्छन्। नेपाली समाजको यही परिबन्धनलाई प्रकाशले मर्मस्पर्शी शब्द र भाकामा उतारे। गीतको अन्त्यमा प्रभुक्त बिलौना भाका उनले आफ्नै हजुरआमाबाट लिएका हुन्। प्रकाशले हामीलाई सुनाए, म काठमाडौँमा हराइरहेको थिएँ, उता हजुरबा बित्नुभयो। हजुरबा भजन गाउनुहुन्थ्यो रे। हजुरबाको मलामी जान पाइएन। अर्को दिन म घरमा पुगेँ। पुग्न साथ हजुरआमाले अँगालोमा हालेर रुनुभयो। यसरी रुँदा उहाँले भाका हालेर केही पङ्क्तिमा आफ्नो गुनासो पोख्नुभयो। हाम्रोतिर मान्छे मर्दा त्यसरी नै भाका हालेर रुने गरिन्छ। हजुरबालाई गीतमा खेलाउँछु भन्थिस् तर पाइनस् भन्ने खालको कुरालाई लय मिलाएर उहाँले रुनुभयो। मैले बोल माया गीतको क्लाइमेक्समा त्यही भाका शैलीलाई उतारे। गीतको भिडियो उनले आफ्नो गाउँको सेरोफेरोलाई छायाङ्कन गरे। भिडियोमा देखिने अधिकांश अनुहार उनकै गाउँका दाजुभाइहरू हुन्। प्रकाश आफ्नो गाउँ समाजसँग अत्यन्त निकट छन्, आभारी पनि। सङ्गीत रचनामा उनले आफ्नो गाउँको स्वाद मिसाउने गर्छन्।
उनी गाउँमुखी सर्जक हुन्, जबकि हिजो उनका लागि यो गाउँ समाज त्यति हार्दिक थिएन। हामी सबैभन्दा निम्न स्थानमा थियौँ। साथीभाइको घरमा पस्न हामीलाई छुट थिएन। आफ्नो जुठो आफैले पखाल्नु पर्थ्यो, प्रकाश सुनाउँछन्। हामी निम्न वर्ग हौँ भन्ने मनोविज्ञान जन्मजात विकास भएछ। प्रकाशलाई याद छ, उनीलाई मूल घरबाट छुट्याएर गोठमा सारिएको थियो। त्यहीँ गाईबस्तु बाँध्ने, त्यहीँ उनीहरूले खाने बस्ने। बुबा वैदेशिक रोजगारीका लागि मलेसियामा, एक्ली आमा हुर्काउनु पर्ने साना लालबाला। बेसुर बाल्यकाल। उनका पुर्खाहरूको एउटा इलम थियो आरन। गाउँघरका हँसिया कचिया बनाइदिने अनि त्यस बापत गाउँ छिमेकबाट अन्नपात उठाउने। यसरी अन्न उठाउन जाँदा अर्काको घरभित्र पस्न नपाइने, ढोका बाहिर बसेर हात फैलाउनु पर्ने, आफूले जुठो बनाएको भाँडावर्तन त्यत्तिकै छाड्न नमिल्ने, पखालेर राखिदिनु पर्ने। उनको बाल्यकालको जीवन भोगाई यस्तै थियो। प्रकाश परदेशमा जन्मिए। दिल्लीको आजीपुरमा रोजगारी खोज्दै बुबा त्यता पसेका थिए। उतै घरजम भयो। पछि नेपालमा प्रकाशका हजुरबा दिल्ली पुगे, छोरालाई घर फर्काए। तर बुबा आमाले प्रकाशलाई बागलुङको घरमा लगेनन्, मामा घरमा छाडिदिए। गाउँमा दुःख छ, बुबाहरू यसै भन्थे। उनी बुटवलकै मामा घरमा बसेर पढ्न थाले। 8 वर्षको उमेरपछि भने प्रकाशलाई गाउँ पुर्याइयो। बटौली बुटवलबाट आएको फुच्चे अलि झिल्के पनि गाउँका दौतारीहरूमाझ उनी चाख र रहस्यको विषय बने। उनीहरू चकित भावमा भन्थे, यसले सहर देखेको छ रे, यसले गाडी चढेको छ रे। खुल्ला आकाशमा उड्ने चरा जस्तै उनी उमङ्गले नाच्न थाले। सुरुवाती दिनहरू रमाइलो घमाइलो भयो। तर केही समयपछि हजुरबुवाले मूल घरबाट निकालेर उनको परिवारलाई गोठमा सारे। घरको गजरो टार्ने बुबा विदेशिए। तब प्रकाशका दुःखका दिनहरू सुरु भए। गोठको आधा भागमा गाई भैँसी बाँधिन्थ्यो, आधा भागमा हामी बस्थ्यौँ, प्रकाश सुनाउँछन्। मेलापात गएर एक्ली आमाले हामीलाई हुर्काउनु पर्थ्यो। केही समय अघि मात्र प्रकाशले आमालाई भनेछन्, सानो छँदा अरूले ज्यानको दुःख पाए, हामीले चाहिँ मनको दुःख पायौँ। है आमा, अरूको खेतीबाली थियो, प्रशस्तै जग्गा जमिन थियो, उनीहरूलाई खान लाउनको अभाव थिएन, तर शारीरिक काम गर्नु पर्थ्यो। अन्नबाली लगाउनु, उठाउनु, वस्तुभाउ चराउनु आदि गर्नु पर्थ्यो। प्रकाशको परिवारसँग खासै जायजाथा थिएन, त्यसैले ज्यानको काम गर्नु परेन, तर अभाव र दुःखले भने कहिल्यै छाडेन। धरतीमा उज्यालो खस्न नपाउँदै बिहान 4 बजे प्रकाश पनि घाँस दाउरामा जान्थे। जङ्गल धेरै टाढा थियो। दाउराको भारी ल्याएर घर आइपुग्दा बिहानको 9 बजेको हुन्थ्यो। हतार हतार हातमुख धोएर भात खाएर विद्यालय जानुपर्ने हुन्थ्यो। विद्यालय पुग्न अरू 45 मिनेट हिँड्नु पर्थ्यो। 10 कक्षासम्म पढ्दाको नियमित दैनिकी यस्तै थियो। कक्षालाई त्यसलाई दुःख भनौँ वा सुख, प्रकाश भन्छन्, किनभने आज सम्झँदा त्यही दिनहरू बढी रमाइलो लाग्छ। अवहेलना सहँदै, अभाव र झेल्दै प्रकाश बढ्दै गए। साँच्चै नै यतिखेर गरिबी कतिसम्म निर्दयी हुन्छ भन्ने यसले एउटा परिवारलाई एकसाथ बस्ने खाने छुट पनि दिँदैन। गरिबीले लखेटेपछि बुबा विदेशिए। 18 वर्षको किशोर अवस्थामा उनी काम खोज्दै भारत पसे। त्यसपछि मलेसिया। उमेरले 50 वर्ष टेकेपछि मात्र उनले सन्तोषको सास फेर्न पाए। वैदेशिक रोजगारीबाट विश्राम पाए। नियतिले नै हामीलाई ठगेको थियो, प्रकाश सुनाउँछन्। हामीमा जन्मजात नै यस्तो मानसिकता विकास भयो कि हामी भनेको साना जातका हौँ। अर्काको पराल बोक्न जानु पर्थ्यो, पराल बोकेर ल्याइदियो अनि अरू भित्र बसेर खाजा खान जान्थे, हामी बाहिर बस्नु पर्थ्यो। बाहिर बसेर खायो अनि भाँडा पनि माझिदियो। गरिबी थियो, अभाव थियो, दुःख थियो, तर जीवनको त्यो अँध्यारो रङमा उनी सप्तरङ्गी सपना सजाउँथे। नाचगान गर्नु, नक्कल पार्नु, ख्यालठट्टा गर्नु उनको मूल स्वभाव भइदियो। गाउँघरमा कुनै भोज भतेर बिहे कार्य भएमा को नाच्ने, कसले गाउने, पहिलो नाम आउँथ्यो प्रकाश।